पोखराकी सजना तिवारी टिकटक र रिल्समा भाइरल भएकी छन्। कारण हो उनले आफ्नो ढाडभरि खोपेको भगवानको ट्याटु। आफ्नै सङ्गी स्वस्तिका भट्टराईले सजनाको ढाडको ट्याटु एक्सपोज गर्दै खिचेको भिडियो टिकटकमा हालिदिएकी थिइन्। उक्त भिडियोले लाखौं भ्युज मात्र पाएन, भाइरल नै बन्यो। राम्रा नराम्रा दुवै खाले प्रतिक्रियाहरू उनले पाइरहेकी छन्। सजनाले ढाडमा गणेशको आकृतिको ट्याटु बनाएकी छन्। ढाडमा मात्र नभएर उनका दुवै हातभरि विभिन्न आकारका प्रकारका ट्याटु छन्। अन्य अङ्गमा भने नभएको उनी बताउँछिन्। आफ्नो भिडियो भाइरल भएपछि सजना आफै अचम्ममा परेकी छन्। यति बेला शुभेच्छकहरूको फोन र म्यासेज रिप्लाई गर्न भ्याइ नभ्याइ छ उनलाई। आखिर यसरी ट्याटु खोप्न उनलाई किन रहर जाग्यो? भाइरल हुनैकै लागि त होइन? यस्तो प्रश्न गर्दा उनले जवाब दिइन्, म एउटा आध्यात्मिक लाइनको व्यक्ति हुँ। मलाई भगवानप्रति पूर्ण विश्वास छ। भगवान शिव र हनुमानजी एकदमै मनपर्छ, त्यही भएर भगवानको ट्याटु खोपेको हुँ। अहिले शरीरमा भएका ट्याटु 2 वर्ष अगाडि नै खोपेको सजनाले सुनाइन्। उनी भन्छिन्, रहर त पहिलादेखि नै थियो, खोपेको चाहिँ 2 वर्ष भयो। बीचमा रेस्ट गर्दै करिब 1 महिना लगाएर खोपेको हुँ। दुई हातमा भने पूरा हुन बाँकी छ। हनुमानको ट्याटु पूरा भएको छैन। अब जाडो लागेपछि थप्ने सोचमा छु। गर्मीमा त पाक्ने सम्भावना हुन्छ। ट्याटु खोप्दा निकै दुःख झेल्नुपर्ने उनको अनुभव छ। ट्याटु खोप्न थालेपछि एक हप्ता त उनलाई हनहन्ती ज्वरो आएको थियो। सजनाले भनिन्, गाह्रो हुन्छ नि, सियोले खोप्दा त दुख्छ, ट्याटु खोप्दा नदुख्ने त हुँदै भएन नि। लगभग 1 महिना जति धेरै केयर गर्नुपर्छ। ट्याटु खोप्दा शरीरलाई दुःख हुने मात्र नभएर सास्ती पनि हुने उनी बताउँछिन्। अहिलेसम्म ट्याटुमा कति खर्च गर्नुभयो भन्ने प्रश्नमा उनले जवाब दिइन्, एकैपटक तिरेको होइन, बिस्तारै खोप्दै तिरेको हो। यति नै भनेर यकिन चाहिँ भएन, तर महँगो नै पर्छ। यतिको ट्याटु खोप्नलाई लगभग 1.5 लाख लाग्छ। सामाजिक सञ्जालमा भाइरल हुँदा न उनी हाँसेकी छिन् न आत्तिएकी। यसलाई आफूलाई खासै फरक नपर्ने उनी बताउँछिन्। मलाई त त्यसो केही फरक पर्दैन। सामाजिक सञ्जालमा पोजिटिभ न्युज पनि छ, नेगेटिभ न्युज पनि छ। मान्छेले हेर्ने दृष्टिकोण हो। आफ्नो तरिकाबाट आफूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेका छन्। त्यसमा मलाई कुनै आपत्ति पनि छैन। त्यसैले मलाई कुनै अप्ठ्यारो पनि पार्दैन, उनले भनिन्। आफ्नो ट्याटुका कारण पारिवारिक रूपमा कुनै समस्या नपरेको सजनाले बताइन्। उनी भन्छिन्, मेरो परिवारले पूरा सपोर्ट गर्नुहुन्छ। भगवानप्रति मेरो परिवारकै आस्था छ, त्यसैले कसैलाई पनि आपत्ति छैन। यो समाचार नेपाल प्रेसबाट साबर गरिएको हो। पोखराकी सजना तिवारी टिकटक र रिल्समा भाइरल भएकी छन्। कारण हो उनले आफ्नो ढाडभरि खोपेको भगवानको ट्याटु। आफ्नै सङ्गी स्वस्तिका भट्टराईले सजनाको ढाडको ट्याटु एक्सपोज गर्दै खिचेको भिडियो टिकटकमा हालिदिएकी थिइन्। उक्त भिडियोले लाखौं भ्युज मात्र पाएन, भाइरल नै बन्यो। राम्रा नराम्रा दुवै खाले प्रतिक्रियाहरू उनले पाइरहेकी छन्। सजनाले ढाडमा गणेशको आकृतिको ट्याटु बनाएकी छन्। ढाडमा मात्र नभएर उनका दुवै हातभरि विभिन्न आकारका प्रकारका ट्याटु छन्। अन्य अङ्गमा भने नभएको उनी बताउँछिन्। आफ्नो भिडियो भाइरल भएपछि सजना आफै अचम्ममा परेकी छन्। यति बेला शुभेच्छकहरूको फोन र म्यासेज रिप्लाई गर्न भ्याइ नभ्याइ छ उनलाई। आखिर यसरी ट्याटु खोप्न उनलाई किन रहर जाग्यो? भाइरल हुनैकै लागि त होइन? यस्तो प्रश्न गर्दा उनले जवाब दिइन्, म एउटा आध्यात्मिक लाइनको व्यक्ति हुँ। मलाई भगवानप्रति पूर्ण विश्वास छ। भगवान शिव र हनुमानजी एकदमै मनपर्छ, त्यही भएर भगवानको ट्याटु खोपेको हुँ। अहिले शरीरमा भएका ट्याटु 2 वर्ष अगाडि नै खोपेको सजनाले सुनाइन्। उनी भन्छिन्, रहर त पहिलादेखि नै थियो, खोपेको चाहिँ 2 वर्ष भयो। बीचमा रेस्ट गर्दै करिब 1 महिना लगाएर खोपेको हुँ। दुई हातमा भने पूरा हुन बाँकी छ। हनुमानको ट्याटु पूरा भएको छैन। अब जाडो लागेपछि थप्ने सोचमा छु। गर्मीमा त पाक्ने सम्भावना हुन्छ। ट्याटु खोप्दा निकै दुःख झेल्नुपर्ने उनको अनुभव छ। ट्याटु खोप्न थालेपछि एक हप्ता त उनलाई हनहन्ती ज्वरो आएको थियो। सजनाले भनिन्, गाह्रो हुन्छ नि, सियोले खोप्दा त दुख्छ, ट्याटु खोप्दा नदुख्ने त हुँदै भएन नि। लगभग 1 महिना जति धेरै केयर गर्नुपर्छ। ट्याटु खोप्दा शरीरलाई दुःख हुने मात्र नभएर सास्ती पनि हुने उनी बताउँछिन्। अहिलेसम्म ट्याटुमा कति खर्च गर्नुभयो भन्ने प्रश्नमा उनले जवाब दिइन्, एकैपटक तिरेको होइन, बिस्तारै खोप्दै तिरेको हो। यति नै भनेर यकिन चाहिँ भएन, तर महँगो नै पर्छ। यतिको ट्याटु खोप्नलाई लगभग 1.5 लाख लाग्छ। सामाजिक सञ्जालमा भाइरल हुँदा न उनी हाँसेकी छिन् न आत्तिएकी। यसलाई आफूलाई खासै फरक नपर्ने उनी बताउँछिन्। मलाई त त्यसो केही फरक पर्दैन। सामाजिक सञ्जालमा पोजिटिभ न्युज पनि छ, नेगेटिभ न्युज पनि छ। मान्छेले हेर्ने दृष्टिकोण हो। आफ्नो तरिकाबाट आफूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेका छन्। त्यसमा मलाई कुनै आपत्ति पनि छैन। त्यसैले मलाई कुनै अप्ठ्यारो पनि पार्दैन, उनले भनिन्। आफ्नो ट्याटुका कारण पारिवारिक रूपमा कुनै समस्या नपरेको सजनाले बताइन्। उनी भन्छिन्, मेरो परिवारले पूरा सपोर्ट गर्नुहुन्छ। भगवानप्रति मेरो परिवारकै आस्था छ, त्यसैले कसैलाई पनि आपत्ति छैन।